रगत पसिना बगाउँदै पठाएको पैसा यहाँ मोज बस्तीमा सिद्धिन्छ। अनि कमल नेपालले यति टर्चर दिन्छ, दोहोरो पीडा हुन्छ रिनालाई। यस खालका कमल नेपालहरू जसले अरूको घर बाँडेका छन्, अरूको पत्नी बिगारेका छन्, अरूको सम्पत्ति कब्जा गरेका छन्, अरूलाई मृत्युको घाटसम्म पुर्याएका छन्, यिनीहरूलाई हर गाउँ टोल बस्तीमा यस्ता कमल नेपालहरूको कमी छैन। जसलाई तपाईँले कमल नेपाल प्रवृत्तिको मान्छे हो भनेर चिन्नुहुन्छ नि, तपाईँले कर्याप झ्याप पार्नुहोस्, कठालो समाउनुहोस्, कालो मोसो दल्नुहोस्, सामाजिक रूपमा डिस्कार्ड गर्नुहोस्, सोसियल बहिष्करणको अभियान चलाउनुहोस्।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
तपाईँलाई स्वागत छ स्मार्ट टिममा।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँको परिचय पनि दिन्न।
म पुण्य गौतम, नेकपाको युवा नेता अथवा कार्यकर्ता जे भन्नुहोस्, पिएचडी स्कलर हुँ। सोसियल इस्युजहरूमा बोलिरहेको छु, आर्टिकल पनि नेपाली अङ्ग्रेजी दुवै माध्यममा लेख्छु, पिएचडी स्कलर हुँ, यही हुँ।
तपाईँको अब इन्टरभ्यू हिजोदेखि आएको छ, हिजो अस्तिदेखि होइन? हामी यो पथरी काण्डबाटै सुरु गरौँ न, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
हेर्नुहोस्, यो विषयमा मैले आफ्नो विचारहरू बडो स्पष्ट रूपमा एक्सप्रेस गरेको छु। कतैप्रति कसैप्रति द्वेष अनुराग नराखिकन बडो स्पष्ट ढङ्गले हृदयमा लागेको कुरा, प्राप्त इन्फर्मेसनहरूलाई विवेकसम्मत ढङ्गले केलाएर मैले यहाँहरू समक्ष आफ्ना कुराहरू राखेको छु। र पत्थरी काण्ड भनेको नेपाली समाजको एउटा दुर्दान्त घटना हो, कलङ्कित घटना हो, यो एउटा प्रतिनिधि घटना हो। यस मानेमा कि वास्तवमा त्यहाँ पत्थरीमा रिना बस्नेतको जुन प्रकारले त्यसलाई कसैले आत्महत्या भनिरहेका छन्, कसैले हत्या भनिरहेका छन्, जसरी उनको अकालमा मृत्यु भयो, आत्महत्या वा हत्या जेसुकै होस्, हुन त म हत्या हो भन्ने निष्कर्षको नजिकमा छु। यद्यपि लौ आत्महत्यै गरेको भए पनि जसरी रिनाको प्राण पखेरु उड्यो, जसरी रिना बस्नेतको घर परिवार बर्बाद भयो, उसको मात्रै भएन, उसलाई बर्बाद पार्नेहरू आफै बर्बाद भए। सिकारी खुद यहाँ शिकार हो गया भन्ने टाइपले कमल नेपालको पनि बिजोग भयो। त्यस कारणले गर्दाखेरि मैले यसमा के भन्न चाहन्छु भने यो घटना भनेको समाजशास्त्रीय हिसाबले, मानवीय संवेदनाको हिसाबले, अर्थ राजनीतिक सांस्कृतिक हिसाबले यसलाई इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो वास्तवमा एउटा समाजलाई नै उद्वेलित गर्ने, दिगन्त शोकमा डुबाउने, मान्छेको जीवन भनेको अति अमूल्य हुन्छ, दुर्लभ जीवन। अब धर्मशास्त्रमा विश्वास गर्नेहरूले 84 लाख जुनीमध्ये सबैभन्दा उत्कृष्ट जुनी मान्छेको, ईश्वर देवताहरूले पनि मान्छेको जीवनमाथि ईर्ष्या गर्छन् भनेर भनेका छन्। त्यसकारण यस्तो एक बारको अमूल्य जीवन जो रिनाले प्राप्त गरेकी थिइन् त्यो अब कहिल्यै नफर्कने गरी सदाको निम्ति शून्यमा बिलायो। कम दुःखद घटना छ र त्यही घटनाको आन्द्रा गाँसिए जस्तो त्यस्तै खालको हो नि त त्यो अलि रिना हत्याकाण्डको त्यसको सोसियल फेनोमेनम, त्यसको अरू पक्षहरू अलिकति रहस्यमय छ। घरेलु हिंसाको कारण यता सरिता दाहालले पनि ज्यान गुमाउनु पर्यो काभ्रेमा। वास्तवमा यी घटनाहरूले हामी बहुत संवेदनशील भएका छौँ, दिगन्त शोकमा डुबेका छौँ।
यस्तो घटनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ होइन, यसको बढ्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यसमा विविध कारणहरू छ। मैले अघि पनि तपाईँलाई भने, संक्षिप्तमा भन्नुपर्दा अलिकति यो रिना बस्नेतकै केस स्टडी गर्नुहोस् त, त्यसमा तपाईँ के देख्नुहुन्छ भने रिना बस्नेतको पति ताउलोमा जाउलो पकाउने समस्या, खाना नाना र छानाको समस्याले प्रताडित भएर यहाँ 10 नङ्ग्रा ख्याउँदा पनि ताउलोमा जाउलो पाक्दैन कि भन्ने चिन्ताले हतप्रभ भएर कसलाई अँगालोभरिको श्रीमती रहर लाग्दा केटाकेटीहरू यहीँ छोडेर विदेश जान मन लाग्छ र परदेशिन त कसैले इच्छा हुँदैन, त्यो व्यवस्था हो। त्यो व्यवस्थाको कारण लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनी जस्तै उनको श्रीमान पनि कुनै गल्फ कन्ट्रीमा वैदेशिक रोजगारीको लागि जान्छन्। अरब, दुबई, कतार, मलेसिया लगायतका गल्फ कन्ट्रीमा 50 डिग्री सेन्टिग्रेडमा रगत पसिना बगाइरहेका यो देशका होनहार देशभक्त दाजुभाइ दिदीबहिनीहरू जसले उता रेमिटेन्स दुहुन्छन् र यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ। हाम्रो अर्थतन्त्र ती साथीहरूको रेमिटेन्स नआउने हो भने गर्याम गुरुम तासको पत्ती जस्तै, बालुवाको महल जस्तै सखाप भएर जान्छ। त्यसकारण ती देशभक्त दाजुभाइ दिदीबहिनी जसले लाखौँको सङ्ख्यामा हाम्रो भिडियोहरू हेरिरहनु भएको छ, सर्वप्रथम म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। र त्यस्ता निर्दोष, त्यस्ता राम्रा असल मान्छेको घर भाँड्न यहाँ केही धमिरा खलनायकहरू उद्धत छन्। कसको पत्नी यहाँ एक्लै छिन्, कसले रेमिटेन्स प्राप्त गरिरहेको छ र त्यो घर जसरी पनि भान्ने, त्यो आइमाईको चरित्र पनि बिगार्ने, अनि उताबाट लोग्नेले अथवा केही हुन त श्रीमती गएका छन् भने यहाँ पति पनि बिग्रिरहेको अवस्था छ होइन। अब कसको घरमा एकल महिला छ, कसले रेमिटेन्स उताबाट पठाएको रेमिटेन्स प्राप्त गरिरहेको छ भन्ने हिसाब किताब गरेर त्यस्ता समाज भाँडा, समाजका धमिराहरूले यहाँ एक हिसाबले सामाजिक सद्भाव, सांस्कृतिक सद्भाव, मूल्य, माया, प्रेम, करुणा, भातृत्व, विश्वास जस्ता चिजहरूलाई समाप्त पारेर हाम्रो समाजको चरित्रभन्दा बेग्लै पश्चिमा शैलीको एकदम खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले उपभोक्तावादी संस्कारमा रुजे भिजेकाहरूले, कन्ज्युमरिजममा विश्वास गर्नेहरूले समाजमा भाँडभैलो मचाए। अनि त्यसपछि अर्काको पत्नी बिगार्ने, अर्काको सम्पत्ति ताक्ने, अर्काको घर बर्बाद पार्ने, अरूलाई मृत्युको मौतको घाटसम्म पुर्याउने यस खालका तत्त्वहरू भनेको अपराधीहरू हुन्। र त्यस्तै अपराधी तत्त्वको रूपमा, प्रतिनिधि पात्रको रूपमा कमल नेपाल यो वियोगान्त स्टोरीमा एउटा खलनायकको रूपमा इन्ट्रोड्युसिङ हुन्छ, प्रवेश गर्छ। रिनाको जीवनमा प्रवेश गरिसकेपछि रिनालाई पहिला त इन्जोय भयो होला, उताबाट पठाएको पैसाले उनले भोग विलास ऐश्वर्य गरिन्, तर क्रमशः पैसा पनि सिद्धिँदै गयो। उताबाट ल है बाबुलाई पढाउनु भन्दै पठाएको पैसा सकिन्छ भने यसो एक दुई टुक्रा घडेरी किनौँ भनेर अब रगत पसिना बगाउँदै पठाएको पैसा यहाँ मोज बस्तीमा सिद्धिन्छ। अनि कमल नेपालले यति टर्चर दिन्छ, दोहोरो पीडा हुन्छ रिनालाई। अब पहिला त बुद्धि बिगारिहालिन्, त्यो उसको इमोसनल ब्ल्याकमेलिङ गरिएको हुन्छ रिनाको। त्यसपछि अब के गर्ने, उताबाट पतिको पनि, अब पतिले पनि यो घटना थाहा पाइसकेपछि आक्रोशित हुन्छन्, यता कमल नेपालले पनि थप ब्ल्याकमेलिङ गर्न सुरु गर्छ। त्यसो भइसकेपछि अन्तत घटना कस्तो घट्छ भने एक दिन उनी घन्टौँसम्म म्यासेन्जरमा कुराकानी गरिरहेकी हुन्छन्। 14 वर्षीय छोराले मम्मी सुत्नु न भन्दा पनि सुत्दिनन्। भोलिपल्ट त आफ्नो त्यो प्राणभन्दा प्यारो छोरोले आफ्नो प्राणभन्दा प्यारी आमालाई फेला पार्दैन। दुर्भाग्य रिनाको जिन्दगी सखाप हुन्छ र उनी एउटा नग्न लासको रूपमा एउटा बेवारिसे सडकमा फ्याँकिएकी हुन्छन्। हेर्नुहोस् त कति दुर्दान्त घटना छ। हो, उनी चरित्रहीन थिइन् भने पनि उनी सुध्रिन सक्थिन्, उनले सुध्रिने गुन्जायस हुन्थ्यो। ल ठिक छ, अब कतिले रक्सीको ओभरडोज भयो भनिरहेका छन्, कतिले होइन रिनाले अपहत्या गरिन्, आत्महत्या गरिन्, प्रेसर थेग्न सकिनन् भनिरहेका छन्। मानौ 1% रिनाले आत्महत्या गरेकै मानिदिनुहोस्, आत्महत्या गरेको हो भने पनि आत्महत्या गर्नको निम्ति विवश तुल्याउने तत्त्वहरू को हुन्? किन त्यस्तो गर्नु पर्यो? त्यसै रमाइलोको लागि, एकदम हाँसो ठट्टा गर्नको लागि एक बारको अमूल्य जीवन खेर फ्याँक्छ कसैले? हुँदै होइन। त्यसकारण जसरी पनि यो घटनामा कमल नेपाल दोषी देखिन्छन्। हुन त कमल नेपालले मेरो यो घटनामा कुनै दोष छैन, म निर्दोष छु भनेर यसरी कन्फेसन्स गरिरहेको तपाईँहरूको मिडियामा आइरहेको छ। तर हामीले के देखिरहेका छौँ भने अघिल्लो रात त्यसरी फोनमा झुन्डिएकी एउटा नारी भोलिपल्ट कसरी मृत फेला पर्छिन्? हुन त त्यो शङ्काको सुई कमल नेपालको श्रीमतीतिर पनि तेर्सिएको छ। मेरो श्रीमानलाई बिगार्ने यो नखर मौली, अब मेरो श्रीमानले त्यसै नाठो खेलाएको, यसैले मेरो श्रीमानको, मेरो पतिको मन भरङ्ग गरी भनेर यसरी बर्च्योट भन्दै नारी खैचने उनको श्रीमती पनि यसमा संलग्न छिन् कि, अथवा यसका योजना मुख्य योजनाकार को, मतियार को, यसमा संलग्न मूल अपराधी को हो भनेर इन्भेस्टिगेसन चलिरहेको छ। हामीले यहाँ एकदमै टपरटुइया शैलीमा एकदम ब्रह्मज्ञानी भएर, ज्ञानी ध्यानी भएर अब नास्त्रेदमस शैलीमा भविष्यवाणी गर्नु हुँदैन। अनुसन्धान हुँदैछ, अनुसन्धानलाई प्रभावित हुने गरी पनि हामीले धेरै कुरा नभनौँ। तर म यति भन्न चाहन्छु कि रिनाको हत्या एउटा दुर्दान्त रहस्यमय घटना हो र यो दुःखद घटना हो। यस खालका कमल नेपालहरू जसले अरूको घर बाँडेका छन्, अरूको पत्नी बिगारेका छन्, अरूको सम्पत्ति कब्जा गरेका छन्, अरूलाई मृत्युको घाटसम्म पुर्याएका छन्, यिनीहरूलाई हर गाउँ टोल बस्तीमा यस्ता कमल नेपालहरूको कमी छैन। रिना बस्नेतहरू कोही छन् भने पनि भोलि नजन्मिउन् यस्तो। र अहिले बाँचिरहेका रिना बस्नेतहरू जो आफ्नो चरित्र बिगारिरहेका छन्, सीताको सती सावित्रीको आदर्शमा बाँचिरहेको आदर्श नारीहरूले भरिएको यो समाजमा भाँडभैलो लगाइरहेका छन्, हात हातमा मोबाइल छ, इन्टरनेटको एक्सेस छ, आफ्नो चरित्र बिगार्ने त्यस्ता खालका रिना बस्नेत टाइपका नारीहरूले एकचोटि ठन्डा दिमागले सोचुन्, अबदेखि यस्तो घटनामा हामी संलग्न हुँदैनौँ, हामीले पतिलाई धोका दिनु हुँदैन, फ्यामिलीलाई धोका दिनु हुँदैन, घरबार बिगार्नु हुँदैन, हाम्रो छोराछोरीलाई धोका दिनु हुँदैन भन्ने एङ्गलबाट सोच्नु जरुरी छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो कमल नेपाल टाइपको प्रवृत्तिले पहिला त अब सोचिहालुन्, अबदेखि हामीले यस्तो विकृति विसङ्गति बचाउनु हुँदैन, अरूको घर भाँड्नु हुँदैन, अरूको पत्नी ताक्नु हुँदैन, अरूको सम्पत्ति कब्जा गर्नु हुँदैन भन्ने पोइन्ट अफ भ्यूबाट आफूलाई रूपान्तरण गर्नु पर्यो, अहम मम भन्नु पर्यो, छातीमा हात राखेर सोच्नु पर्यो। होइन, फेरि पनि यस्तो प्रवृत्ति देखिन्छ भने जसलाई तपाईँले कमल नेपाल प्रवृत्तिको मान्छे हो भनेर चिन्नुहुन्छ नि, तपाईँले कराप झ्याप पार्नुहोस्, कठालो समाउनुहोस्, कालो मोसो दल्नुहोस्, सामाजिक रूपमा डिस्कार्ड गर्नुहोस्, सोसियल बहिष्करणको अभियान चलाउनुहोस्, त्यतिले पनि मान्दैन भने कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिलाउनुहोस्। र कमल नेपालको हकमा यो केस स्टडी गर्दाखेरि हामी के देखिरहेका छौँ भने अब उनलाई अनुसन्धान गरेर वास्तवमा दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका प्रशासनले निर्वाह गर्नुपर्छ, मिडियाले निर्वाह गर्नुपर्छ। चस्मादित गवाहहरूले भनिरहेका छन्, हामीले फिल्डमा गएका पत्रकार साथीहरूसँग सोधेका छौँ, अरू साथीहरूसँग पनि हामीले बुझेका छौँ, त्यहाँको प्रशासनिक निकायसँग पनि हामीले कुरा बुझ्दाखेरि हामीले के देखिरहेका छौँ भने अब सङ्घर्ष समितिले पनि त एउटा कन्फेसन्स गर्यो। उसले के भन्यो भने हुन त म व्यक्तिगत रूपमा त्यस्तो आत्मामाथि विश्वास त गर्दिनँ, तर उनीहरूकै भनाइमा तपाईँलाई जस्ताको तस्तै उनीहरूकै न्यारेटिभ्सलाई, त्यो मेगा न्यारेटिभ्सलाई तपाईँ सामु प्रस्तुत गर्न चाहन्छु। ठिकै छ, अब रिनाको फ्यामिलीले हामीलाई साथ दिएन, अन्तत रिनाको फ्यामिली गल्यो। अब कति लम्बे तान प्रोसेसमा जाने, मर्ने मरेर गइहाली रिना, अब एक बारको जुनी उसले गुमाइहाली, अब हामी धेरै यो सङ्घर्षमा जाँदैनौँ भनेर उनीहरूको नौनारी फत्रकै गयो। त्यसपछि रिनाको अन्त्येष्टि भयो, हामीले हत्यारालाई पक्रिएर सजाय दिलाएर, तुरुन्तै सजाय दिलाएर रिनाको आत्मालाई शान्ति दिन र उनको फ्यामिलीलाई न्याय गर्न सकेनौँ, तर हामी यो कोसिस जारी राख्छौँ भनेर सङ्घर्ष समितिका साथीहरूले भनिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि यो रहस्यमय घटना एउटा प्रतिनिधि घटना हो। यो जसरी समाज भाँडिएको छ, जसरी यो विचलन सुरु भएको छ, जसरी एउटा विकृतिको हावा समाजमा जबरजस्त चलिरहेको छ, हाम्रो जमिनको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति आवाज बुलन्द गर्नुपर्ने युवाहरू यही देशमा बसेर सुन फल्ने माटोमा रोजगारी सृजना गर्नुपर्ने युवाहरू विवश भएर, अभिशप्त भएर खाडी, कतार, दुबई, अमेरिका, युरोपमा सस्तो श्रम बेचिरहनु भएको छ। यो दुःखद घटना हो। वास्तवमा तपाईँको यो ज्यादै लोकप्रिय टेलिभिजन माध्यमद्वारा म के भन्न चाहन्छु भने वास्तवमा फेरि पनि समाजमा कुनै रिना बस्नेत जन्मिनु हुँदैन, नजन्मिउन् र कुनै पनि कमल नेपाल जस्तो खलनायकले पनि यहाँ ढिम्किन पाउनु हुँदैन।
जस्तो यो घटनामा प्रहरीको अनुसन्धानलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, अब प्रहरीको अनुसन्धानमा मान्छेले किन अलि फास्ट ऱ्यापिड भएन भनेर प्रश्न उठाइरहेका छन्। हुन त अब हेर्नुहोस्, प्रहरी प्रशासनले राज्यको, त्यो पनि एउटा राज्यको महत्त्वपूर्ण निकाय हो, राज्यको एउटा अर्ग्यान हो। राज्य भनेको मल्टिपल अर्ग्यानमा आधारित हुन्छ। राज्यको फेलियर भनेको मल्टिपल अर्ग्यान फेलियर हो। सबै अङ्ग प्रत्यङ्गहरू फेल हुन सक्छ भनेर राज्य हर हमेसा सजग हुनुपर्छ। अहिले त अब राज्यका अङ्गहरूले फङ्सन गरिरहेका छन्, राम्रै गरिरहेका छन्, सुशासन दिलाउनुपर्छ। जिरो टोलरेन्सी अगेन्स्ट करप्सन मात्रै होइन, zero tolerance against criminal activity भन्ने हिसाबले पनि हामीले सोच्नुपर्छ। र अपराध विरुद्ध शून्य सहनशीलताको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेको प्रशासनले पनि यो घटनाको गहिराईमा पुगेर हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने तपाईँले अनुसन्धान फितलो गर्नु हुँदैन। न्यायशास्त्रको मान्यता छ, बरु अपराधीलाई एक महिना ढिलो समाउन सकियोस्, तर एक दिन पनि निर्दोष मान्छे कस्टडीमा पर्नु हुँदैन, किनभने उसको सामाजिक रेपुटेसन ध्वस्त हुन सक्छ भन्ने एउटा मान्यता छ। त्यो आधारमा वास्तवमा सबै एभिडेन्सहरूको आधारमा तथ्यहरू केलाएर फ्याक्ट फाइन्डिङ गरेर प्रशासनले छिटोभन्दा छिटो अपराधीलाई सार्वजनिक गर्छ र कडाभन्दा कडा, कडा से कडा सजाय दिलाउनेछ भन्ने कुरोमा म विश्वस्त छु।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
धेरै दर्शकवृन्दहरूलाई मैले नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँको यो बहुत महत्त्वपूर्ण अनलाइन टेलिभिजन युट्युब च्यानलमा मेरो विचार र भावनाहरू एक्सप्रेस गर्ने चाँजोपाँजो मिलाइदिनु भयो, तपाईँप्रति हार्दिक आभारी छु। र सबै आदरणीय लाखौँ लाख दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको प्रगति होस्, उन्नति होस् र तपाईँहरूको जीवनमा खुसियाली छाओस्, म यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगति होस्, म यही कामना गर्न चाहन्छु। दुःख गर्नुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thank you.